एएफसी ऱ्याङ्किङमा जुन हामी नेपाल 19 ऱ्याङ्किङमा छौँ भने उज्बेकिस्तान 14 ऱ्याङ्किङमा छ, त्यस्तै लाओस 18मा र श्रीलङ्का 35मा छ। भनेपछि एसियन ऱ्याङ्किङमा हेरियो भने खासै डिफ्रेन्स देखिँदैन। र फिफा ऱ्याङ्किङमा चाहिँ हामी 100औँमा छौँ भने उज्बेकिस्तान 51मा र लाओस 107मा र 159मा श्रीलङ्का छ। र यो जुन 29मा नेपाल भर्सेस लाओस छ भने जुलाई 2मा श्रीलङ्का नेपाल भर्सेस श्रीलङ्का छ, त्यस्तै जुलाई 5मा नेपाल भर्सेस उज्बेकिस्तान रहेको छ। मैले यहाँलाई केही जानकारी मात्र गराएको हुँ, हाम्रो प्रमुख अतिथिलाई पनि यो कुराहरू जानकारी रहोस् भनेर। र यसै क्रममा अब हामी बोल्ने शुभकामना मन्तव्य छोटो कार्यक्रम रहेको हुँदाखेरि हामी पहिला चाहिँ शुभकामनाको कार्यक्रम सक्नेछौँ, त्यस पछाडि हामी फुलमाला।
त अब हाम्रो टिमको तर्फबाट फेडरेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन हामीलाई अब न्यू कोच, फरेनर कोच हामीलाई पहिलादेखि नै एकदमै चाहि नै रहेको थियो। अनि जुन अब उहाँ आउनु भएपछि चाहिँ धेरै नै डिफ्रेन्स चाहिँ टिममा एकदमै भएको छ होइन। उहाँको ट्रेनिङहरूदेखि लिएर अब ट्याक्टिक्स टेक्निकहरू एकदमै डिफ्रेन्स छ। अब युरोपबाट हामीले खेलेर आएपछि चाहिँ त्यहाँबाट हामीले चाहिँ धेरै नै कुराहरू चाहिँ एक्सपिरियन्सहरू चाहिँ बटुलेर आउन पायो र टिमलाई कतै न कतै हामीले धेरै नै सपोर्ट गरेको जस्तो पनि लाग्छ। अनि अब एक त हामीले अब युरोप कोच पाएको छौँ, अब उहाँको आफ्नो आफ्नो अब हुन्छ, अब डिफ्रेन्स डिफ्रेन्स अब पार्ट हुन्छ उहाँले सिकाउने। जे होस् अहिलेसम्म चाहिँ ओभरअल राम्रै छ। अब प्रिपेरेसनहरू पनि एकदमै राम्रो छ। अब जुन अब साम्बा त अब हाम्रो टप स्कोरर नै भइहाल्यो, अब हामीले उसलाई एकदमै आशा राखेको छौँ र अरू प्लेयरहरू पनि एकदमै राम्रो छ र अरू प्लेयरहरूमा पनि हामीले एकदमै धेरै आशा गरेको छौँ। अहिले not only कि एउटाले मात्रै राम्रो खेल्छ भन्ने छैन, ओभरअल टिम एकदमै राम्रो छ। हाम्रो जुन एउटा टिम स्पिरिट छ एकदमै राम्रो छ। अब जुन अब यो अहिले हामीले अब क्वालिफायर्स खेल्न गइरहेको छौँ, यो भनेको अब 4 वर्षपछि अब खेल्न पाउँछ पाउँदैन होइन, यो भनेको हाम्रो लागि एकदमै बिग अपर्च्युनिटी हो। त्यही भएर हामीले चाहिँ यो अपर्च्युनिटीलाई चाहिँ गुमाउनु हुन्न जस्तो लाग्छ। जे होस् अब हामीले नयाँ कुराहरू धेरै सिकेको छौँ, I hope राम्रो हुन्छ होला।
सबैजनालाई। अनि जब उताबाट आएर मैले थाइल्यान्डमा टिमसँग जोइन गरेँ, त्यस पछाडि लगत्तै हाम्रो चाहिँ फरेन कोचसँग हामीले चाहिँ इन्क्लुड हुने टाइम अझै हामीले चाहिँ पर्याप्त पाएनौँ भन्छु म चाहिँ, किनकि अब एकैचोटि यो टिमलाई ह्यान्डल गर्दाखेरि अब सबै प्लेयरले कुन तरिकाले एक्सपेक्ट गरेको हुन्छ, एउटा ल्याङ्ग्वेज वाइज अब आफ्नो कन्फिडेन्स बिल्डअप गर्न नसक्ने, स्टार्टिङको फर्स्ट विकमा चाहिँ त्यो कतिपय सिनियर प्लेयरहरूमा हामीमा पनि थियो र जुनियर प्लेयरहरूमा पनि त्यो एउटा चाहिँ कन्फ्युजन थियो। त्यसलाई बिस्तारै मिनिमाइज भिडियोलाइज गर्दै उहाँले चाहिँ जुन एउटा चाहिँ पोजिटिभ वेबाट हामीलाई चाहिँ एउटा गाइड गरिदिरहनु भएको छ। अनि जुन एउटा चाहिँ हामीलाई एज अ वुमेन प्लेयरलाई चाहिँ चाहिने एउटा चाहिँ मोटिभेसनको रूपमा एभ्री सिङ्गल डे उहाँले चाहिँ इभिनिङमा चाहिँ मोटिभेसन क्लासहरू दिनुहुन्छ। सो त्यसले गर्दाखेरि पनि एज अ टिममा जुन पहिलाको भन्दा अहिले चाहिँ सबैजना एक युनाइट भएर चाहिँ अगाडि बढेको जस्तो लाग्छ मलाई चाहिँ। कति बेला को खेल्छ थाहा नै हुँदैन होइन। अब इभन भोलि म त्यो प्लेइङ लाइनमा हुन्छु भने म आफूमा पनि स्योर हुँदैन। त्यो खालको ट्रेनिङ भइरहेको छ जुन एउटा चाहिँ as a coach as a प्लेयरमा जति पनि हामीले चाहिँ इफोर्ट लाउनु पर्ने ट्रेनिङ सेड्युलमा हामीले लगाइरहेको छौँ र फाइनल भोलि यही नै खेल्छ र भोलि यसले नै प्लेइङ इलेभेन बनाउँछ भन्ने चाहिँ त्यहाँनिर चाहिँ कुनै पनि फिक्स छैन। सो त्यसले गर्दाखेरि सबैजना प्लेयरहरू हामी एक्साइटेड छौँ जुन एउटा यो टुर्नामेन्टको लागि, अनि सबैजना हामी पोजिटिभ छौँ जुन एउटा यो हाम्रो लागि वर्ल्ड कप जस्तो टुर्नामेन्ट हो, म चाहिँ त्यो भन्छु। अब as a player, as a senior player र जति पनि जुनियर प्लेयरहरू आउनु भएको छ उनीहरूको लागि कतिपय फर्स्ट गेम हुनसक्छ, मेरै यो फर्स्ट गेम हो एसियन कप क्वालिफायर राउन्ड। सो यसले गर्दाखेरि पनि हामी सबै एक्साइटेड छौँ, हामी एउटा चाहिँ युनाइट भएर चाहिँ अगाडि बढिरहेको छौँ।
Coach Bhagwati Thapa, GK coach Suraj Kumar Lama, team doctor Elisa Rai, team physio.